मैले झिलिक मिलिक पनि लगाइसकेँ, पछाडि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ रक्सी पार्नुहुन्थ्यो अरे हैन मम्मी? मम्मीले बाल्दै हुनुहुन्छ।
हामी गोपर्थ।
Hello guys, welcome back to my channel सेवारो सम्पूर्णमा हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि मैले नयाँ भिडियो अनि नयाँ दिनसँगै म आइसकेको छु। अनि हेलो भन त,
हेलो,
यो त राखी राख्दा हुँदैन किनेको
ऊ चाहिँ मेरो बदैनी, तिम्रो नाम के हो?
मेरो प्रनिशा लिम्बू।
कहिले मैले खाएको रे।
मेरो बदैनी हो। आज चाहिँ स्कुल छुट्टी छ। आज चाहिँ के हो भने किराँतहरूको फागुनन्द जयन्ती 141औं फागुनन्द जयन्ती हो आज। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी फागुनन्द जयन्ती 141औं हो आज चाहिँ। अनि आज चाहिँ
मिसाले तपाईँको भ्लग पो हेर्छ रहेछ त।
स्कुल छुट्टी छ। अनि त्यही भएर आज चाहिँ त्यतिकै घरमै बसिरहेछ ऊ चाहिँ। अनि म पनि यहाँनिर चामल केलाउँदैछु अहिले चाहिँ बिहान।
चामल केलाउँदै केलाउँदै हुन्छ।
अनि घरहरू पनि लिप्नु पर्ने छ। आज चाहिँ अलिकति सन्चो नभएर नत्र अघि लिपिसक्थेँ। अनि यहाँनिर चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु आज चाहिँ हजुरहरूको सामने। अब म हजुरहरूलाई पुरानो पुरानो भाँडाकुँडा, पहिले मम्मीहरूले खाना सब्जी पकाइ खानुभएको भाँडाकुँडा म देखाउन गइराखेको छु। यहाँ चाहिँ पुरानो भाँडाकुँडा रहेको छ। यहाँ चाहिँ मम्मीले नयाँ बनाउनको लागि लान लाग्नु भएको अरे। यो चाहिँ पहिले खाना सब्जी पकाइ खानुभएको भाँडा होला होइन यो। अनि यो चाहिँ यहाँ चाहिँ रक्सी पार्नुहुन्थ्यो अरे होइन मम्मी? यहाँ चाहिँ रक्सी पार्नुहुन्थ्यो अरे यहाँनिर चाहिँ। अनि यहाँ धेरै रहेको छ यो भाँडाकुँडा चाहिँ। यहाँ सोमबारेमा चाहिँ बनाउने मान्छे आएको छन् अरे। अनि यो चाहिँ लानु लाग्नु भएको छ। यो सबै सिल्भर हो। यो चाहिँ
यो पानी भर्नुहुन्छ।
यहाँ चाहिँ पानीहरू भर्नुहुन्थ्यो होला कहिले कहिलेको
यो तातो पानी तताउने।
कितलीहरू, कितली। अनि यो एक्सट्रिमको पनि बन्छ त भाँडाहरू।
साना छोराछोरी भन्दा यो यिनीहरू जेठोहरू नि यिनीहरू।
दाजुहरू भन्दा जेठोहरू यिनीहरू।
अनि यो महिला मैले जन्मेर यो भाँडा किनेको भाँडिनको।
ए अहिलेको त होइन रहेछ यो। त्यसो भए त उहिले उहिले हामी त झन् नाम निशानै थिएन, जन्मेकै थिएनछौँ, पहिले पहिलेको भाँडाहरू छ
माथि त आन्टी माथि त आउँदैन नि यसरी।
यिनीहरू चाहिँ साइली र कान्छी जन्मेकै थिएन।
खैल म देखाउँछु।
यो।
यो
तातो पानी तताउने किटली हो।
कितली किन्दाखेरि चाहिँ
साइली कान्छा कान्छी तिनजना जन्मेकै थिएन नि यिनीहरू।
यो किन्दाखेरि
यो त झन् कान्छा जन्मेको भन्दा अगाडि किनेको बनाउनै लाग्छ।
यो ढाडुमा चाहिँ कान्छाले चाहिँ के अरे खाना होइन
पिलो के लिटो पकाउँदै यहाँ खुवाएको।
लिटो पकाउँदै खुवाउनुहुन्थ्यो अरे। यहाँनिर भिडियो हेर्दै हुन्छ भने
एक वर्ष नाम्लिगाउँमा ठ्याक्कै नाम्लिगाउँमाको उमेर थियो।
मम्मीले चाहिँ यहाँनिर पकाएर दिनुहुन्थ्यो अरे कान्छा छोरालाई
मैले होइन, म त बिमारी भएर उसको दिदीले, दिदी जेठीले
दिदीहरूले। ए अनि यो चाहिँ यो कितली चाहिँ मासुमा साट्नु भएको कि कसो अरे? मासु लगेर नदिएर कितली।
मासुको पैसा तिर्नु नसकेर यो दियो, यो भाग्नु ल्यायो नि। अब
यो कितली चाहिँ मासुको पैसा यता ल्याउन, यता ल्याउन। यहाँ त ठ्याक्कै चियाहरू पकाउनु ठिक्क हुने खालको छ।
राम्रो थियो नि, बिर्को पनि छ त, बिर्कोहरू पनि ढायो दे।
यो चाहिँ मासुको पैसा के परे तिर्न नसकेर यो कितली दिइ पठाउनु भएको अरे। राम्रो थियो होला नि पहिले चिटिक्कको, अहिले पनि राम्रै छ, तर छेड परिगएछ, दुलो पऱ्यो, पातलो थिएछ नि मुनि।
राम्रो थियो नि, राख्दा राख्दा नि राम्रै थियो नि है। त्यहाँ दुलो पऱ्यो अनि त्यत्तिकै राखेको नि। अहिले देखिएको हो अनि राखेको नि। यसले पैकार गरेको यो भाँडाले सान्थाक्रेको आमाले पनि पो लगेर राख्सी पारेको पो।
यो भाँडामा नि ठुलो, यत्रो यो ठुलै थियो कि
यो चाहिँ के हो? यो चाहिँ आन्टी, यो चाहिँ के हो?
ठुलो भन्दा पनि अब यो किच्यो सबैभन्दा अलिक ठुलो छ।
यिनीहरू सबै अब बेच्दाखेरि कति पनि लान बिक्दैन, बनाउँदाखेरि ठुलो भाँडा चाहिँ आउँछ होला।
यता पनि
तिमीलाई देखाउनु।
होइन, यता।
अब यिनीहरू चाहिँ के के छ सिल्भरको सबै लाँदा हुन्छ होला। सो गाइज, मैले चाहिँ खाना अघि चामल केलाएर पनि खाना सब्जी सब पकाएर खाएर पनि सकेँ, खाइसकेँ। अनि अहिले चाहिँ म चाहिँ के गर्न लागेको छु भने घर लिप्न लागेको। आज चाहिँ फागुनन्द जन्म जयन्ती हो, त्यही भएर म चाहिँ घर लिप्नको लागि यहाँ रेडी सेडी हुँदैछु ल साथीहरू। हाम्रो चाहिँ गेरुको माटो यहाँनिर यो चाहिँ हामीले किनेर ल्याएर यस्तोले चाहिँ हामी चाहिँ घर छेउछेउतिर पोत्छौँ। यसले चाहिँ हाम्रो चाहिँ त्यस्तो छ। हजुरहरूले चाहिँ पहाडतिर त के अरे रातो माटो पाउनेतिर त खनेर ल्याएर लिप्नुपर्छ, यहाँनिर त रातो माटो पाइँदैन। अनि बजारबाट किनेर ल्यायो अनि लिप्यो। हाम्रो चाहिँ सकि पनि सक्यो। अस्ति म कति केजी, 2-3 केजी ल्याएको थिएँ। रातो हुन्छ नि त यो त एकदमै, अनि धेरै टाइमसम्म पुग्छ। अहिले चाहिँ सक्यो, अब फेरि ल्याउने बेला भएको छ। साथीहरू मैले चाहिँ घरहरू लिपिसकेँ अहिले। अनि आज चाहिँ मैले अघि बिहानै भनेको थिएँ, आज चाहिँ महागुरु फागुनन्द जयन्ती। अनि आज चाहिँ उहाँको कति 141औँ जन्म जयन्ती हो। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर अलिअलि डेकोरेसन गर्न लागिरहेको छु। अनि यहाँनिर म चाहिँ यहाँ अलिअलि झिलिक मिलिक के भन्छ त्यस्तै लगाउन गइराखेको छु। अनि यहाँ चाहिँ म चाहिँ पुरा अलिअलि लगाउँदैछु अहिले। अनि यहाँ चाहिँ रात पनि परिसकेको छ। अनि म चाहिँ यहाँ भिडियो गर्नै बिर्सिराखेको रहेछ क्या साथीहरू, घाम पनि डुबिसक्यो। अनि यहाँनिर म छिटो छिटो गर्नुपर्ने हुन्छ। अलिकति भिडियोको एङ्गल चाहिँ मिलेको छैन होला, मैले चाहिँ यो स्ट्यान्ड अड्याएको छु, अनि त्यही भएर अलिअलि बुझेर हेरिदिनु होला। अब म लगाउँछु। सो गाइज मैले चाहिँ लगाइसकेँ, झिलिक मिलिक झिलिक मिलिक लगाइसकेको छु। अहिले चाहिँ अलिक रात परेको छैन, अहिले एकछिनमा रात परेपछि अलि राम्रो देखिन्छ। मैले चाहिँ धेरै पुरै घर नगरेको क्या, यहाँ आधीसम्म मात्रै गरेको, पुरै अस्ति तिहारमा गरेको थियो। यसपालि चाहिँ यो चाहिँ अब एक्लै पनि छु अनि भ्याउन पनि अलिकति गाह्रो पर्छ, त्यही भएर मैले चाहिँ यति मात्रै हालेको। अब चाहिँ यहाँनिर दियो कलास गर्नुपर्छ, दियोमा धेरै दियो बाल्नुपर्छ, अनि त्यो अरू गर्नु धेरै बाँकी छ क्या साथीहरू। त्यही भएर मैले चाहिँ अब त्यो गर्नेतर्फ लाग्छु। साथीहरू अहिले चाहिँ मैले झिलिक मिलिक पनि लगाइसकेँ, पछाडि देख्न सक्नुहुन्छ। अनि यहाँनिर म चाहिँ माला उन्दैछु यहाँनिर। अनि
गुरुको फोटो देखाउनु।
एकछिन गुरुको फोटो पनि ठिक छ, देखाउँछु ल। गुरु गुरुआमाको फोटो,
अनि केटा चाहिँ बुवा।
कमलको फुलहरू के केहरू छ। अलिक माथि देखाउ न, मेरो उयो मात्रै देखाऊ। म चाहिँ माला उन्न सक्न लागिसकेँ, उनी सक्न लागे साथीहरू। सयपत्री
फुल चाहिँ कति लामो बुन्नु भएको है
फुल लामो बुनिदिएको माला
गुरुलाई। यहाँसम्म छ फुल।
कि म अहिले देखाउँछु। त्यसरी त भिडियो बनाइँदैन है, लु भ्लग अलिक पर लैजाऊ न। त्यति धेरै होइन, मेरो अनुहार चाहिँ देखाउ न यता यता। हो त्यसरी हल्लाको हल्लाकै गर्दा पनि राम्रो हुँदैन, नहल्लै पो राख्नुपर्छ त।
तेरो हात गलिसक्यो।
माला उनेकै देखाउँदैन तिमी,
लु मेरो हात गलो आन्टी।
यति राख्दै गल्यो अरे।
म यसरी बोक्ने बानी।
ल के के देखाएको नि, यसो देखाउनु। तिम्रो टाउको आयो नि त नि। गाइस माला रेडी रेडी रेडी, एकदम बडा से बडा माला। अब म 141 लेख्छु ल
141
फुलको।
लेख्नुहुन्छ है।
यता देखाउ त साथीहरू, मैले चाहिँ यो फुलको 141औँ जन्म जयन्ती हो, त्यही भएर मैले चाहिँ लेख्न लागिरहेको छु। लेख्न भनेको फुलले मात्रै हो क्या। मम्मीले बाल्दै हुनुहुन्छ, मैले चाहिँ बालिसक्नुभयो। आमा मेरो क्यामेरा यस्तो हो, क्यामेरा त त्यो दियो एउटा उठाउनु कि, अनि त्यसले बाल्नु होला। हात पोलो
होइन, चेप्ने पो ल्याउनु पर्ने।
चेप्ने के हो चिम्टा,
त्यो पनि तात्किन्छ नि, चेप्ने ल्याउनु त।
चिम्टा उसको मुखै बाङ्गो छ नि, मेरो भुँडी कराउन थाल्यो। मम्मीले बाल्दै हुनुहुन्छ
हामी गएका ठाउँ।
साथीहरू। माथि चाहिँ बालिसक्नुभयो। रात पर्यो, राति त यस्तै देखिन्छ है, झिलिक मिलिक यस्तो छ है। गाइस हामीले चाहिँ बालिसक्यौँ, अहिले चाहिँ हामीले बालिसक्यौँ। यस्तो दियो, आमामा कति साह्रो टल्केको, कति अँध्यारो आएको गाइस। गाइस हामीले चाहिँ बालिसक्यौँ, मैले माला लगाइदियौँ यहाँनिर महागुरुहरूलाई, अनि यहाँ दियो बत्ती बाल्यौँ। अनि यहाँनिर छ रहेको छ, यो चाहिँ दियो बालेको
चिया खाने कि
यस्तो रहेको छ।
रहेछ यो खानेको? अघि बिहान पकाएको उब्रेको पकाएको। के अरे दाँत दुख्छ? मनिषा खाने?
नखाने भात खाने अब
परमेश्वर चिया।
मम्मी मात्रै खानु। चिली र मिली सक्यो सक्यो गाइस सक्यो। माथि यस्तो रहेको छ।